यहाँहरू सबैलाई जय मसीह। मेरो नाम येसु जंग कार्की हो। मेरो जन्म पूर्व 3 नम्बर ओखलढुङ्गा मामखा गाविसमा भएको हो। सानै छँदा म ओखलढुङ्गाबाट मेरो आमा बुबाहरूसँग मधेसमा गएको थिएँ र मधेसमै मेरो बाल्यकाल बित्यो र एसएलसीसम्मको अध्ययन मैले मधेसमा नै रहेर इटहरी, झापा लगायतका क्षेत्रहरूमा रहेर मैले अध्ययन गरेँ र त्यहाँ एसएलसी पास गरेपछि अध्ययनकै क्रममा म काठमाडौँमा 2036 सालमा आएको थिएँ। 2036 सालमा काठमाडौँ आइसकेपछि मैले यहाँ अध्ययन पनि सुरु गरेँ, साथसाथै जागिरे जीवन पनि सुरु गरेँ। जागिरे जीवन पनि र अध्ययन पनि सँगसँगै अगाडि बढाउँदै गएँ र मैले स्नातकसम्म यहाँ अध्ययन गरेँ। त्यसपछि थियोलोजीमा एमटिएस र Doctor of Ministry IICM International Institute of Church Management भन्ने चेन्नईबाट मैले गरेँ। त्यसपछि डक्टर अफ डिभिनिटी चाहिँ दिल्ली थियोलोजिकल सेमिनारीबाट मैले प्राप्त गरेको छु। मेरो अध्ययन यसरी मैले थियोलोजी र सेकुलर दुइटै अध्ययन गर्ने अवसर मैले पाएँ। त्यसपछि मैले प्रभु येशू ख्रीष्टलाई म जुन बेलामा जागिर पनि खाँदै थिएँ र जुन बेलामा म पढ्दै पनि थिएँ, मेरो एकजना साथी त्यति बेला आजभन्दा धेरै वर्ष पहिले, करिब करिब म प्रभुमा आएको 36 वर्ष भएछ। 36 वर्ष अगाडि मसँग एकजना साथी पढ्नुहुन्थ्यो अनि पढ्ने साथीले चाहिँ प्रभुको बारेमा सुनाउनु भएको थियो। उहाँ चाहिँ गोर्खाको साथी हुनुहुन्थ्यो। त्यति बेला उहाँ चाहिँ शान्त भवनमा काम गर्नुहुन्थ्यो। त्यति बेला एउटा शान्त भवन भन्ने सानेपामा सानो एउटा क्लिनिक थियो, जुन क्लिनिकमा उहाँ काम गर्नुहुन्थ्यो अनि उहाँले नै मलाई प्रभु येशू ख्रीष्टको बारेमा सुनाउनु भएको थियो। जब येशू ख्रीष्टको बारेमा मलाई सुनाउनु भयो, म सानैदेखि एउटा धार्मिक स्वभाव भएको, धार्मिक झुकाव भएको व्यक्ति थिएँ। म जुन परिवारमा हुर्केको थिएँ, 12-1 बजेसम्म मेरो बुबाले भागवत गीता पढेर मात्रै खाना खानुहुन्थ्यो अनि मेरो आमाले धर्म कर्मका कुराहरूमा धेरै चासो राख्नुहुन्थ्यो र त्यो परिवारमा हुर्केको व्यक्ति सानैदेखि एउटा धार्मिक स्वभाव मेरो थियो। अनि जब चाहिँ नि येशू ख्रीष्टको बारेमा मैले सुनेँ, त्यसपछि सुन्दाखेरि मलाई एकदमै राम्रो लाग्यो। कतिवटा नयाँ कुराहरू मैले पाएँ। अनि सुरुमा नै नयाँ नियमबाट मलाई नयाँ नियम भन्ने पुस्तक दिइएको थियो। त्यो नयाँ नियम चाहिँ नि मैले लिएँ र त्यो नयाँ नियमलाई मैले सरसर्ती पढ्न थालेँ। पढ्दाखेरि सबै असल कुरा, राम्रा कुराहरू, ज्ञानका कुराहरू, एउटा कुराहरू मैले प्राप्त गरेँ। अनि त्यो पुस्तक चाहिँ मैले पढेँ अनि घरमा लगेर राखेँ। घरमा लगेर राखिसकेपछि कसैले त्यो पुस्तक चाहिँ त्यहाँबाट लिएर कतै लगिदियो। यो पुस्तक चाहिँ अवैध खालको पुस्तक हो, यो पुस्तक पढ्नु हुँदैन, यो पुस्तक पढ्यो भने चाहिँ मगज बिग्रिन्छ भन्ने खालका कुराहरू चाहिँ परिवारमा मलाई त्यति बेला भनिएको थियो, जुन परिवारमा म यहाँ आफन्तकोमा बसेको थिएँ। त्यसपछि मलाई अझै त्यसभित्र गहिरेर हेर्न मन लाग्यो, किन एउटा किताब पढ्दैमा, अध्ययन गर्दैमा, एउटा धार्मिक पुस्तक पढ्दैमा यस्तो कुरा किन हुन्छ भनेपछि मलाई अलिकति कौतूहलता लाग्यो। त्यसपछि मैले नयाँ नियमलाई फेरि पनि ल्याएर पढ्न थालेँ। म सुटुक्क पढ्ने गर्थेँ अनि बेलुकी करिब करिब 1 घन्टा जस्तो पढ्ने गर्थेँ अनि त्यसलाई म एकदमै सुरक्षितसँग लुकाएर राख्ने गर्थेँ। त्यसपछि मलाई जुन साथीले यो कुराहरूमा उत्साह दिएको थियो, त्यो साथीलाई मैले अनुरोध गरेँ, अझै अध्ययन गर्नको निम्ति मैले के गर्नुपर्छ, अझै थाहा गर्नको निम्ति, जान्नको निम्ति मैले के गर्नुपर्छ भनेर मैले साथीलाई भनेँ। अनि साथीले मलाई चाहिँ नि सङ्गतिमा लिएर जानुभयो। अनि त्यो सङ्गति चाहिँ सुरुमा यो मानभवनमा एउटा चाहिँ नर्स हुनुहुन्थ्यो, विदेशी नर्स, त्यहाँ सङ्गति हुन्थ्यो। त्यति बेला प्रकाश सुब्बा दाईहरू अनि त्यो मेरो साथीहरू, म लगायतका 4-5 जना हामी हुन्थ्यौँ। अनि यसरी त्यहाँ गीतहरू, भजनहरू गाउने अनि प्रभुको बारेमा कुराहरू गर्ने, यस्तो कुराहरू हुने गर्थ्यो। त्यो कुरोले मलाई प्रभाव पर्यो अनि मैले बाइबललाई राम्रैसँग अध्ययन गरेँ, विशेष त नयाँ नियमलाई थोरोले मैले त्यसलाई अध्ययन गरेँ र भित्रभित्रै मनमा मैले निर्णय गरेँ कि प्रभु चाहिँ साँचो हुनुहुन्छ अनि मैले चाहिँ यो प्रभुलाई ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने कुराहरू मैले निर्णय गरेँ। र त्यसपछि मैले प्रभुलाई ग्रहण गरेँ र त्यो बेलादेखि प्रभुमा विश्वास गरेर म अगाडि बढिरहेको छु र मेरो परिवार पनि क्रिस्टमा बाँचेका छन् र हामीहरू प्रभुको सेवामा समर्पित भएर लागिरहेका छौँ। अहिले म एउटा चर्चको आत्मिक मण्डली, काठमाडौँ आत्मिक मण्डलीको पास्टरको रूपमा सेवा गर्दछु र एनएसीको स्थापना गर्ने काममा म लागि परेँ र अहिले एनएसीको थियोलोजिकल बोर्डको एनएसडिएस भन्ने थियोलोजिकल कलेजको बोर्डको अध्यक्ष पनि छु र आत्मिक सेवा सङ्गतिको अध्यक्षको रूपमा छु। अनि यो आत्मिक सेवा सङ्गति चाहिँ मैले नेपालमा, नेपाल बहुधार्मिक बहुसांस्कृतिक मुलुक भएको कारणले सबै धर्म सम्प्रदायहरूसँगको सद्भाव कायम रहोस् र सबैसँग एउटा भाइचारा स्थापित गर्न सकियोस् भन्ने कारणले आत्मिक सेवा सङ्गति सुरु गरेको हो। अनि त्यसैको माध्यमबाट म अन्तर्धार्मिक परिषद र निरिन भन्ने संस्थामा पनि आबद्ध छु र विभिन्न धार्मिक गतिविधिहरूमा धार्मिक सद्भाव अभिवृद्धि गर्ने कुराहरूमा पनि म लागि परिरहेको छु। त्यसका अतिरिक्त मैले नयाँ शक्ति पार्टीको केन्द्रीय सदस्यबाट अहिले संरक्षक समितिमा म छु, हाल त्यसमा म रहेको छु। र यो राजनीतिमा लाग्नुको एउटा मुख्य कारण चाहिँ के हो भने मुलुकमा यो अहिले राजनीतिक जुन परिवर्तन भयो, परिवर्तन भइसकेपछि यो देशमा क्रिस्चियनहरूको हकहितको निम्ति, क्रिस्चियनहरूको निम्ति आवाज उठाउनुको निम्ति राजनीति एउटा असल माध्यम हो भन्ने मलाई लाग्यो। त्यसकारण म राजनीतिसँग जोडिएको हुँ, तर पूर्ण रूपले म राजनीति कर्मी चाहिँ होइन। म प्रभुको सेवा गर्ने, वेदीको सेवा गर्ने व्यक्ति नै हुँ। मेरो सम्बन्ध मात्रै मैले त्यहाँ राखिरहेको छु। र मेरो एउटा विश्वासको मुख्य आधार चाहिँ के हो भने सुसमाचार जीवित छ, सुसमाचारमा शक्ति छ, सुसमाचारले समाजको रूपान्तरण गर्न सक्छ, सुसमाचारले मानिसहरूलाई बदल्न सक्छ भन्ने कुराको अनुभव चाहिँ मैले गरेको छु। मेरो व्यक्तिगत जीवनमा पनि मैले त्यो कुरा गरेको छु र मैले समाजमा पनि देखेको छु। जुन बेलामा 10-12 हजार मात्रै नेपालमा क्रिस्चियन छन् भनेको समयमा मैले प्रभुलाई पाएको थिएँ र आज बीसौँ लाखको सङ्ख्यामा प्रभुलाई चिन्ने व्यक्तिहरू भएका छन्, हजारौँ हजारौँ सङ्ख्यामा मण्डलीहरू स्थापित भएका छन् र सेवकाईको क्षेत्र अत्याधिक मात्रामा बढेर गएको अवस्था छ। यो बिचमा मैले अनुभव गरेको कुरा त्यही हो कि सुसमाचारमा शक्ति छ, सुसमाचारमा सामर्थ्य छ, आज पनि सुसमाचार जीवित छ भन्ने कुराको मेरो अनुभव र सुसमाचारले नै मानिसहरूको जीवनमा परिवर्तन गरेको छ र सुसमाचार चाहिँ सबै क्षेत्रमा पुग्नुपर्छ र सुसमाचारले सबै क्षेत्रमा इम्प्याक्ट प्रभाव पार्नुपर्छ भन्ने मेरो विश्वास र मान्यता हो। र चाहे राजनीतिक क्षेत्रमा होस्, राजनीतिक कर्मीहरूको बिचमा जाँदाखेरि पनि मैले प्रभु येशू ख्रीष्टको गवाहीलाई दिने मौका पाएको छु र अन्य क्षेत्रमा जाँदाखेरि पनि प्रभु येशू ख्रीष्टको बारेमा बताउने अवसरहरू पाएको छु र सामाजिक क्षेत्रहरूमा पनि हेर्दाखेरि हामी देख्दछौँ समाजको क्षेत्रमा पनि सुसमाचारको प्रभाव प्रत्यक्ष अपरोक्ष रूपले परि नै रहेको हामीले देखेका छौँ। र अहिले नेपालमा जति पनि प्रभुको कामहरू भएको छ यो सुसमाचारकै शक्ति, सुसमाचारकै प्रभाव हो भन्ने मलाई लाग्छ। यसरी मैले यो कुरामा विश्वास गरेको छु। र नेपालको सन्दर्भमा हेर्दाखेरि केही मण्डलीहरू थिए जुन बेलामा थोरै मण्डलीहरू थिए अनि थोरै मण्डली हुँदाखेरि जुन प्रकारको आत्मीयता थियो, तर अहिले मण्डलीहरूको अत्याधिक मात्रामा वृद्धि हुँदै जाँदा यदा कदा यो विविध खालका कार्यक्रमहरू, विभिन्न किसिमको कुराहरू हुने गरेका छन्। त्यसकारणले अहिले पहिलाको जस्तो त्यति न्यानोपन नभए तापनि तर प्रभुको काम चाहिँ राम्रैसँग बढिरहेको छ र गवाही दिने कामहरू भएको छ। धेरै मानिसहरू प्रभुप्रति आकर्षित छन् भइरहनु भएको छ भन्ने मलाई विश्वास छ। अब मैले अलिकति भन्नुपर्दाखेरि मैले पत्रकारिताको क्षेत्रमा पनि मैले तालिम लिएर करिब करिब 4 वर्ष मध्यस्थ साप्ताहिक भन्ने पत्रिका चाहिँ नि दर्ता गरेर सञ्चालन गरेको थिएँ। त्यो पत्रिका चाहिँ नि क्रिस्चियन जगतमा सुरु सुरुको अवस्थामा छापेको थिएँ। जुन बेलामा मैले त्यो पत्रिका छापेको थिएँ, पत्रिका छाप्दाखेरि मलाई पत्रकार भनेर चाहिँ नि धेरैले भन्दाखेरि मलाई कता कता पिन्च हुन्थ्यो। वास्तवमा मैले त्यो पत्रकारिता चाहिँ क्रिस्चियन जगतमा एउटा आवश्यकता महसुस गरेर सुरु गरेको थिएँ र त्यसलाई चाहिँ एउटा सुसमाचार दिनको निम्ति पनि माध्यम हुनसक्छ भन्ने कारणले सुरु गरेका थिएँ। पछि जब पास्टरीय सेवकाई मैले अगाडि ल्याएँ त्यसपछि पत्रकारितालाई मैले अगाडि बढाउन सकिनँ। पत्रकारिता एउटा प्रभावकारी माध्यम हो भन्ने मलाई लाग्छ। जहाँ हामी पुग्न सक्दैनौँ त्यो ठाउँमा सञ्चारले धेरै ठुलो काम गर्न सक्छ र सुसमाचार पुर्याउनको निम्ति सहज हुन्छ भन्ने क्रममा त्यो सुरुवात गरेको थिएँ, तर त्यसलाई निरन्तरता दिन नसके तापनि पछि चाहिँ धेरै पत्रपत्रिकाहरू आएका छन्। त्यति बेला पनि केही पत्रपत्रिकाहरू थिए, केही त अहिले निरन्तर चलेका छन्, कति चाहिँ चलेको छैनन्। तर पनि पत्रकारिता क्षेत्रबाट पनि मैले प्रभुको महिमा गर्नको निम्ति केही न केही कामहरू गर्न प्रयास गरेको थिएँ। अनि मलाई केही सम्झना छ, अनुभव छ, जुन बेलामा हामी प्रभुमा आएको थियौँ त्यति बेला हामीलाई जुन प्रकारको आरोप लाग्दथ्यो, नयाँ सन्देश भन्ने एउटा पत्रिका निक्लिन्थ्यो अनि नयाँ सन्देशमा एउटा सुलसुले भन्ने लेखिन्थ्यो। अनि त्यो सुलसुले भन्नेमा चाहिँ नेपालमा चाहिँ 2 लाख क्रिस्चियन पुगिसक्यो भनेर चाहिँ नि लेखिन्थ्यो। 46 सालभन्दा अलिकति केही समय 44-45 सालतिर त्यसमा चाहिँ नि लेखिएको थियो, 2 लाख क्रिस्चियन भइसक्यो, एकदम नेपालमा के के न हुन लाग्यो भनेर पुरा हल्ला गर्ने गर्थ्यो। नभन्दै 2 लाख पनि भयो अनि प्रभुले काम गर्नुभयो, विश्वासीहरू बढ्दै गए। त्यसपछि फेरि केही समय पछाडि 46 सालपछि केही स्वतन्त्रताको अनुभव भयो। प्रजातन्त्रको पुनर्स्थापनापछि क्रिस्चियनहरूले अलिकति खुकुलो महसुस गरे, अलिक खुला रूपले बाहिर पनि निस्किन थाले, र्यालीहरू निकाल्ने काम पनि 46 सालमा भएको छ। यसरी चाहिँ नि प्रजातन्त्रको पुनर्स्थापनापछि केही खुकुलोपनहरू निश्चित रूपले आयो। त्यसरी आउँदाखेरि चाहिँ उत्साह बढेर गएको छ अनि प्रभुको काम चाहिँ अझै धेरै भएर गयो। धेरै मानिसहरूले प्रभुलाई चिन्ने मौकाहरू पाउनुभयो, बढ्दै गयो, बढ्दै गयो। तर पनि हाम्रो नीति नियमहरू, हाम्रा कानुनहरू अनुदार नै थिए। त्यहाँ पनि मुल्कियनहरू यथावत नै थियो। क्रिस्चियनहरूलाई त्यति सहज थिएन। विभिन्न किसिमको आरोपहरू लाग्ने, बेला बेलामा चाहिँ समस्याहरू हुने, यो कुराहरू त भइ नै रहेको थियो। क्रिस्चियनहरूले विभिन्न प्रकारको उतार चढावहरूको अनुभव त्यो बेला पनि गरेको मलाई थाहा छ। अनि पछि चाहिँ हामीले अरू पत्रिकाहरूमा पनि देख्थ्यौँ क्रिस्चियनहरू बढेको बारेमा धेरै कुराहरू चाहिँ खासमा विरोधको क्रममा लेखिन्थ्यो, तर विरोधको क्रममा लेखिए तापनि त्यो साँच्चै हुन आयो। धेरै मान्छेहरूले प्रभुलाई पाउने अवसरहरू पाए, प्रभुमा बढ्दै गरेको, विश्वासीहरू बढ्दै गरेको यो कुराहरूको अनुभव पनि मैले गरेँ, यो कुराहरू मैले देख्ने अवसर पाएँ। अनि एनसिएफमा पनि म 5 वर्ष करिब नेसनल चर्च फेलोसिप अफ नेपालमा मैले काम गर्ने मौका पाएँ। त्यो बेलामा चाहिँ नेपालको मण्डलीहरू वास्तवमा कसरी अगाडि बढेको रहेछन्, नेपालका गाउँ दूर दराजमा भएका मण्डलीहरू कसरी अगाडि बढेका रहेछन् भन्ने कुराहरूको अनुभव गर्ने, रिसर्च गर्ने मौका पनि मैले पाएँ। अनि त्यसपछि चाहिँ म क्रिस्चियन सेवामा पुरा रूपले लाग्नुपर्छ भन्ने लागेर मैले चाहिँ नि मेरो जागिरे पेसालाई चाहिँ नि छोडेर पुरा सेवा गर्न थालेँ। साथसाथै मण्डलीको सेवा पनि गर्न थालेँ, एनसिएफमा पुरा रूपले काम गर्न पनि थालेँ, सञ्चारको कामहरू पनि गर्दै गएँ, जसको कारणले प्रभुको महिमा गर्नलाई मैले आफ्नो सक्दो किसिमले प्रयास गर्दै गएँ। र मैले त्यति बेला अनुभव गरेको कुरा चाहिँ के हो भने क्रिस्चियन जगतमा एउटा सम्बन्ध चाहिँ ठिकसँग राख्न पर्ने, सबैसँगको सम्बन्ध ठिकसँग राख्नुपर्ने, समयअनुसार चाहिँ हामीले गवाही दिन पर्ने, समयअनुसार चाहिँ हामी अगाडि बढ्दै जान पर्ने, त्यति हामीले गर्दै गयौँ भने प्रभुले हामीलाई चलाउनुहुन्छ, आशिष दिनुहुन्छ भन्ने कुराको अनुभव पनि मैले त्यस बेला गर्न पाएँ। यसरी प्रभुको सेवा गर्दै जाँदाखेरि अहिलेसम्म आउँदाखेरि हजारौँ हजारौँ मण्डलीहरूको बिचमा जाने अवसर पनि मैले पाएँ र नेपाली दाजुभाइहरूको, क्रिस्चियन दाजुभाइहरूको बिचमा उहाँहरूको दुःख सुख बाँड्ने मौका पनि पाएँ, प्रार्थनाको अवसरहरू पनि पाएँ। र अहिले पनि मेरो अनुभव र मेरो चाहना चाहिँ के हो भने नेपालमा प्रभुको काम अझै हुँदैछ, विभिन्न किसिमको कानुनहरू बनेका छन्, विभिन्न किसिमका अवरोधका कुराहरू आउँछन्, आरोप प्रत्यारोपका कुराहरू आउँछन्, तर पनि परमेश्वरको काम रोकिँदैन, परमेश्वरको महिमा हुन्छ नै। यो देशमा परमेश्वरको राज्य स्थापित हुन्छ, जुन कुराको निम्ति हामीलाई प्रभुले चलाउनुहुन्छ भन्ने विश्वासका साथ अगाडि बढेको छु। र फेरि पनि भन्दछु, सुसमाचारमा शक्ति छ, सुसमाचार जीवित छ र सबै क्षेत्रमा सुसमाचारले काम गर्न सक्छ र यो देशको परिवर्तन हुन सक्छ। धन्यवाद यहाँहरू सबैलाई। जय मसीह।